क्रान्तिकारी
मूल्य वृद्धि फिर्ताएर सबै सामानको भाउ घटाउने तपाईँहरूले पनि सहुलियत पाउनुहुन्छ, बुझ्नुभयो?
आक्रमण भयो, त्यसको हामी घोर भर्त्सना गर्दछौँ र हाम्रो आन्दोलन जारी छ। जो एउटा पासपोर्ट लिन तडपिरहेका छन् 5-5 हजार तिरेर त्यो पासपोर्ट लिनको निम्ति महिनौदेखि शास्ति बेहोर्नु परिरहेको छ। फेरि एकपटक आयल निगम घेराउ गर्नेछौँ। पहिलो कार्यक्रम हाम्रो त्यो हुनेछ। स्मार्ट लाइसेन्स पाउने नाममा पुरानो लाइसेन्स त्यागेको छ, गोजीमा न पुरानो छ न नयाँ छ।
त्यस्ता काम नगर्नुहोस् तपाईँहरू।
कमरेडहरू, यो आन्दोलनको सुरुवात हो। जबसम्म यो विदेशी देशी विदेशी तत्त्वहरूको आदेश परमादेश अनुकम्पाको भरमा बनेको, यो जनताको निम्ति होइन, यो माफियाको निम्ति काम गरिरहेको यो सरकार, यसलाई घुँडा नटेकाउँदासम्म हामी देशव्यापी आन्दोलन गर्नेछौँ। मैले अघि नै केही कुराहरू भने, म एकपटक त्यो आन्दोलनको कार्यक्रमहरू तपाईँहरूमा जानकारी गराउनेछु संक्षिप्त रूपमा। त्योभन्दा अगाडि आज यो आन्दोलनमा हाम्रो प्रिन्स बस्नेत भाइ, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ प्रिन्स बस्नेत, उहाँको हातको जोर्नी फ्र्याक्चर हुने गरी घाइते हुनुभएको छ। उहाँको उपचार भइरहेको छ अहिले। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र उहाँमाथि आक्रमणको जुन किसिमको निन्दनीय आक्रमण भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ र हाम्रो आन्दोलन जारी छ। त्यसको सबैको एक एक हामीले त्यति बेलै हाम्रो तर्फबाट के गर्नुपर्ने त्यति बेला हामी गर्नेछौँ। त्यसले गर्दा अन्य साथीहरू को को घाइते हुनुहुन्छ अझै लिस्ट आइपुगेको छैन। एभरेस्ट हस्पिटलमा केही साथीहरू उपचाररत हुनुहुन्छ। यो निरन्तर अघि बढिरहनेछ। मैले अघि तपाईँहरूलाई भने हामी केही दिनमा योभन्दा ठुलो सङ्ख्यामा, म तपाईँ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आन्दोलनको कार्यक्रम अत्यन्त संक्षिप्त रूपमा पनि तय भएको हुन्छ। त्यसले गर्दा सामाजिक सञ्जालमा साथीभाइको वालमा जहाँ देखिन्छ त्यसैलाई सूचना मानेर त्यसैको आधारमा तपाईँहरूले परिचालनको सहभागिताको योजना बनाउनुहोला। त्यस पछाडि आज नै हामी केही सूचनाहरू हाल्छौँ। हामी अब योभन्दा ठुलो सङ्ख्यामा योभन्दा सशक्त रूपमा फेरि एकपटक आयल निगम घेराउ गर्नेछौँ। पहिलो कार्यक्रम हाम्रो त्यो हुनेछ। त्यो घेराउको सूचना तपाईँहरूको माझमा आउनेछ। त्यस पछाडि दोस्रो हामी राजधानी विभाग, जहाँ एउटा पासपोर्ट लिनको निम्ति आमा बुवाको सपनालाई घात गर्दै, आमा बुवाको रहरलाई कुल्चिँदै जन्मभूमि गाउँघर छोडेर विदेशिन बाध्य भएका युवाहरू जो एउटा पासपोर्ट लिन तडपिरहेका छन् 5-5 हजार तिरेर त्यो पासपोर्ट लिनको निम्ति महिनौदेखि शास्ति बेहोर्नु परिरहेको छ। के हेरेको छ सरकारले, के हेरेको छ परराष्ट्र मन्त्रालयले र के हेरेको छ राजधानी विभागले? हामी एउटा ठुलो दबाब सिर्जना गर्ने गरी त्यो राजधानी विभाग घेराउ गर्नेछौँ। केही दिनमै त्यसको संयोजन कमरेड क्षितिज थेबेले गर्नुहुनेछ। त्यसै गरी यातायात व्यवस्था विभागमा त्यही समस्या छ। वर्षौँदेखि लाइनमा बसिरहेको एउटा युवा स्मार्ट लाइसेन्स पाउने नाममा पुरानो लाइसेन्स त्यागेको छ, गोजीमा न पुरानो छ न नयाँ छ, चिट बोकेर हिँड्नु परेको छ। अब हामी सशक्त रूपमा यातायात व्यवस्था विभाग घेर्नेछौँ, त्यहाँ आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। कमरेड अमित लामाले त्यसको संयोजन गर्नुहुनेछ। त्यसै गरी कृषिको क्षेत्रमा भएका विकृतिहरू, मलको अभाव लगायतका तमाम समस्याहरू छन्। देशभरका हामी हरेक सरकारवाला निकायहरूको घेराउ गर्नेछौँ। कमरेड रमेश आचार्यले त्यसको समन्वय गर्नुहुनेछ।